देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हाम्रो साथमा काठमाडौँको यो खोकनामा घटेको घटनाको बारेमा केही जानकारी दिन हामीसँग काठमाडौँका एक अभियन्ता जो यहाँको बासिन्दा हुनुहुन्छ मनिष श्रेष्ठजी हामीसँग जोडिनु भएको छ। स्वागत छ मनिष सर।
नमस्कार, जोजोलोपा।
यो पछिल्लो समय खोकनामा तपाईँहरूको विशेष आन्दोलन चर्किरहेको छ, यो आन्दोलन के को विषयमा हो र यो किन गरिराख्नु भएको छ, यो विषयमा बताइदिनुहोस् त।
यो आन्दोलन हामीले समग्र काठमाडौँ उपत्यका जोगाउनको लागि हामीले गरिरहेका छौँ। सरकारले खोकनामा टार्गेट गरेर जस्तो किसिमको योजना त्यहाँ ल्याइएको छ, fast track, outer ring road र यो हाई एक्सटेन्सन लाइन लगायतका चाहिँ 9वटा योजना त्यो एकै ठाउँमा चाहिँ जसरी केन्द्रीकृत गरेर ल्याएका छ, त्यसको विरुद्ध खोकनामा भएको खाली जमिनहरू, खेतीयोग्य जमिनहरू बचाउनु पर्छ। अब काठमाडौँ उपत्यकामा थप जनसङ्ख्या होइन, विकास निर्माणको कार्यहरू बाहिर गरिन पर्छ भनेर सरकारलाई चेतावनी दिनको लागि हामीले यस फास्ट ट्र्याक विरोधी अभियान, फास्ट ट्र्याक हामीलाई चाहिँदैन भन्ने नाराका साथ हामीले यो अभियान सुरु गरेका छौँ।
मनिष सर, मैले एकैछिन रोकेँ। यो फास्ट ट्र्याक भयो, यी गौरवशाली योजनाहरू नेपालमा र काठमाडौँमा भित्रिनु राम्रो होइन र भने तपाईँहरू यसको विरोध किन गरिराख्नु भएको छ?
निश्चय पनि हामी विकास निर्माण विरोधी पक्कै पनि होइनौँ। हामीले के को विरोध गरिरहेका छौँ भन्दाखेरि सबै योजना काठमाडौँ उपत्यकाभित्र मात्र किन फोकस गरिँदैछ? सडक विस्तारदेखि लिएर आउटर रिङ रोड निर्माणदेखि लिएर सबै योजनाहरू काठमाडौँ उपत्यकाभित्र मात्र केन्द्रित गरिएको छ। हाम्रो भनाइ के हो भने सरकार यदि तिमी समग्र नेपालको सरकार हौ भने, केपी ओली यदि तिमी नेपालको समग्र प्रधानमन्त्री हौ भने गाउँ गाउँमा विकास निर्माणको योजना पुर्याऊ, गाउँलाई कसरी विकास गर्ने त्यो योजना लिएर आऊ, आफ्नो झापा कसरी विकास गर्ने त्यो योजना लिएर आऊ, न कि चाहिँ यहाँ विकसित पहिलादेखि नै विकसित भइरहेको काठमाडौँ भ्यालीलाई अझ विकासको नाममा विकासको नाममा अझ विनाश गर्नको लागि योजना लिएर आउने हो। त्यसैले यस्ता योजनाहरूको हामीले विरोध गर्नै पर्छ। दर्शक महानुभावहरू हेर्दै जानुस्, हामी विकास निर्माण विरोधी होइनौँ। हामीले के को विरोध गरिरहेका छौँ भने सरकारको समग्र योजना काठमाडौँ उपत्यकामा मात्र केन्द्रित भइरहेको छ। सरकारले यो यस्तो किन गरिरहेको छ भन्ने मात्र हाम्रो प्रश्न हो। नेपाल भनेको त 7वटा प्रदेश 77वटा जिल्ला हो नि। खोइ हुम्लामा विकास गरेको, खोइ जुम्लामा विकास गरेको, खोइ सबै योजना यता काठमाडौँ उपत्यकामा मात्र केन्द्रीकृत गरेको छ। आउटर रिङ रोड भनेको छ, स्याटेलाइट सिटी भनेको छ। काठमाडौँ उपत्यका त यत्तिकै विकसित थियो नि पहिलादेखि नै। यहाँ त मल्लकालीन स्याटेलाइट सिटीहरू यता पहिलादेखि नै अवस्थित छ। हामीले काठमाडौँ उपत्यका मात्र के, यहाँ थानकोट उता अलिकति मात्र उता गएर हेऱ्यो भने त्यहाँको अवस्था कस्तो छ भनेर हामी आफैले महसुस गर्न सक्छौँ कि। म प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म के प्रश्न गर्न चाहन्छु भने, यदि तपाईँ समग्र नेपालको प्रधानमन्त्री हो भने बाहिरतिर पनि ध्यान दिनुहोस्, विकट जिल्लाहरूलाई ध्यान दिनुहोस्, हुम्ला जुम्लालाई ध्यान दिनुहोस्। Outer ring road, satellite city विकट जिल्लाहरूमा अब कसरी बनाउन सकिन्छ भनेर त्यस्तो ठाउँमा चाहिँ योजना बनाउनुहोस्, न कि यहाँ काठमाडौँ उपत्यकामा सबै योजना ल्याएको छ, यहाँको भरभरको जग्गा जमिन सबै सकाएर यहाँको चाहिँ स्थानीय जग्गा, स्थानीय व्यक्तिहरूको जग्गाहरू अतिक्रमण गरेर, सित्तैमा अतिक्रमण गरेर पछि त्यो बाटो बनिसकेपछि त्यहाँनिर त्यो जग्गा अर्को व्यक्तिलाई सस्तो भाउमा, कौडीको भाउमा बेच्ने हिसाबले जस्तो किसिमले तपाईँहरूले योजना बनाइराख्नु भएको छ।
त्यो मनिष सर, एकैछिन मैले रोकेँ। त्यो तपाईँले कौडीको भाउमा सरकारले नै यो बिचौलियाको जस्तो रोल खेल्यो भन्ने आरोप लगाउनु भयो नि, यो तपाईँहरूले प्रमाणित गर्न सक्नुहुन्छ?
हजुर, प्रमाण त यति धेरै छ कि होइन। अहिले नै यहाँ जुन ठाउँमा खोकनामा सेना बसेको छ, त्यो के को लागि त्यहाँ सेना बसेको हो, त्यो के को लागि अधिकरण भएको थियो र सेनाले अहिले के को लागि प्रयोग गरिराखेको छ भनेर तपाईँहरूले त्यहाँनिर फिल्ड भिजिटमा गएर हेर्नुभयो भने मजाले देख्न सक्नुहुन्छ। यस्तो यस्तो काण्डहरू आइरहेछ कि सेनाले निजी एउटा कम्पनीलाई त्यहाँको जग्गा बेचिएको छ। अब भन्नुहोस्, यो चाहिँ बिचौलिया प्रवृत्ति हो कि होइन? यसको विरुद्धमा हामीले बोल्ने कि नबोल्ने? हामीले यसको विरुद्ध बोल्दै गर्दाखेरि नेकपाका केही हनुमानहरूले यसको चाहिँ, म हनुमान नै भन्छु उहाँहरूलाई, यसको विरुद्धमा बोलिराख्नु भएको छ। पुण्य गौतम जस्ता चाहिँ हनुमानहरूले यहाँ चाहिँ जस्तो किसिमले चेतावनी दिने कार्य गरिराख्नु भएको छ, म उहाँ सबैलाई खबरदार गर्न चाहन्छु। विशेष गरी पुण्य गौतम, तपाईँ एकदम खबरदार भएर बस्नुहोस्।
उहाँले त भन्नुभएको छ तपाईँहरू त विकास विरोधी भन्ने आरोप लगाइदिनु भयो कि सिधा सिधा भन्नुभयो कि उहाँले जुन नेपालको काठमाडौँमा हुने विकासको विरोध गर्ने मान्छे भनेको विकास विरोधी हो र राष्ट्रद्रोही हो भन्नुभएको छ।
यो
के तपाईँ राष्ट्रद्रोही नै हो त?
उहाँले म उहाँलाई चाहिँ म प्रश्न गर्न चाहन्छु। उहाँले भन्नुभएको होइन, खोकनावासी मेरो अगाडि आएर 1 to 1 face to face बसेर कुरा गर्नुहोस् भनेर उहाँले चाहिँ जस्तो किसिमको चेतावनी दिनुभएको थियो, म पुण्य गौतमलाई आज यसै अन्तर्वार्ता मार्फत चेतावनी दिन चाहन्छु। आउनुहोस्, तपाईँ मसँग बसेर सिङ्गल सिङ्गल बसेर हामी फेस टु फेस बसेर कुरा गरौँ, अनि देशद्रोही हो कि के हो भन्ने कुरा म तपाईँलाई त्यतिखेर म प्रमाणित गरेर देखाउनेछु।
तपाईँ प्रमाण बोकेर टेबल टक गर्न तयार हुनुहुन्छ?
म तयार छु। म उहाँसँग पुण्य गौतमसँग बसेर फेस टु फेस चिया पिउँदै अझ राम्रोसँग बसेर म कुरा गर्न तयार छु।
अनि पछिल्लो समय तपाईँले यसरी विरोध गर्दै जाँदा तपाईँहरूलाई सरकारको तर्फबाट दबाब आउने काम भइरहेको छ। अनि यो दबाबलाई अब कसरी तपाईँहरूको कार्यक्रम अगाडि बढ्ने योजनाहरू गर्नुभएको छ, यो विषयमा बताइदिनुहोस्।
दबावको कार्यक्रम आइ नै रहेको छ। विभिन्न बिचौलियादेखि लिएर यस्ता चाहिँ पार्टीका चाहिँ झोले कार्यकर्ताहरूले चाहिँ अवरोध गर्नेदेखि लिएर विभिन्न किसिमका बाधा व्यवधानहरू आइरहेका छन्। बाधा व्यवधान आए पनि हामीले यस विरोधका कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। र आज यो अन्तर्वार्ता दिँदाको समय खोकनामा चाहिँ खोकना वासी साथीहरूले त्यता खोकना बन्दको आयोजना गर्नुभएको छ। र यदि उहाँहरूलाई यो मुआब्जाको मात्र कुरा होइन, यो सिङ्गो नेवा सभ्यता नेपालको सभ्यतासँग सम्बन्धित कुरा हो। खोकना बिग्रियो भने पुरा काठमाडौँ भ्याली बिग्रिन्छ र पुरा काठमाडौँ भ्याली बिग्रियो भने पुरा नेपाल नै बिग्रिन्छ। त्यसैले आउनुहोस्, हाम्रो यो आन्दोलनमा तपाईँ सम्पूर्ण जनसमुदायलाई सहभागी हुन म अनुरोध गर्न चाहन्छु। र आजको बन्द यदि सफल भयो भने, यदि हाम्रो माग सरकारको तर्फबाट सुनवाई भएन भने आउँदा दिनहरूमा हामीले कडाभन्दा कडा खालका चाहिँ सङ्घर्षका कार्यक्रमहरू हामी ल्याउन बाध्य हुनेछौँ।
तपाईँले के काठमाडौँ बन्दको आह्वान गर्नुभयो हो?
हामीले काठमाडौँ बन्दको होइन, आज चाहिँ हामीले खोकना बन्दको एउटा ट्रायल स्वरूप कतिको चाहिँ जनसमुदायको समर्थन रहेछ त यस आन्दोलनमा भनेर हेर्नको लागि चाहिँ आज हामीले एउटा ट्रायल स्वरूप होइन, यो अस्ति भएको, अस्ति जुन घटना भयो त्यहाँ खोकनामा शान्तिपूर्ण खेती गरेर बसिराख्नुभएका किसानहरूमाथि गोली हान्ने, बुटले लाठी हान्ने, लाठी बर्साउने जुन कार्य भयो त्यसको विरुद्ध जनसमुदायहरू कतिको सचेत छन् त भनेर सरकारलाई देखाउनको लागि आज हामीले यो कार्यक्रम अर्गनाइज गरेका थियौँ। र यतिले पनि अब सरकारले चाहिँ त्यो 0 पोइन्ट जबसम्म त्यहाँबाट खोकनाबाट सारिँदैन, जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म यो आन्दोलन जारी नै रहन्छ। र वार्ताको यदि पहल भएन भने, वार्ताबाट सकारात्मक निष्कर्ष निस्केन भने यो आन्दोलन कडा रूपले अघि बढ्छ।
हजुरले भन्नुभएको थियो त्यहाँ चाहिँ जुन त्यहाँका बासिन्दालाई पुलिसले दमन गर्यो, कुट्यो, त्यहाँ त यो पनि देखिएको थियो कतै भिडियो कतै फोटो, पुलिसहरूमाथि पनि त त्यहाँका जनताहरूले चाहिँ हातपात गर्नुभएको छ, हात उठाउनु भएको छ त।
प्रहरीहरूले निश्चय पनि यो कुरालाई यसरी बुझ्न पर्ने हुन्छ। कोही व्यक्तिले यदि तपाईँलाई चाहिँ हान्न गयो भने तपाईँले त्यसको प्रतिकार गर्नै हुन्छ के। नेपालको संविधानले शान्तिपूर्ण विरोध गर्ने अधिकार सबै नागरिकलाई दिएको छ। एउटा नेपालको इतिहासमा अहिलेसम्म त्यस्तो किसिमको एउटा खेती गरेर होइन, एउटा चाहिँ खेतीकै माध्यमबाट एउटा सांकेतिक आन्दोलन अहिलेसम्म नेपालको इतिहासमा त्यसरी आन्दोलन नभएकोमा राज्यले प्रहरी लगाएर सेना लगाएर दमन गरिन्छ भने हामी त्यसको चाहिँ विरोध गर्छौँ। हाम्रो दुश्मनी भनेको प्रहरी प्रशासनसँग होइन, हामीले उहाँहरू भनेको त एउटा सरकारको चाहिँ माध्यम त हो, उहाँहरू त सरकारको चाहिँ एउटा अङ्ग हो। सबभन्दा फेस चाहिँ जनताले उहाँहरूसँग पहिला गर्नुपर्ने भएको हुनाले त्यस्ता घटना भएको हो होइन। र अब प्रहरीहरूमाथि पनि हातपात भएको छ, तर प्रहरीहरूले पनि त कति चाहिँ शान्तिपूर्ण आन्दोलनमा प्रहरीहरूले दमन गर्नु के जायज कुरो हो? नेपालको संविधानले नै अधिकार दिएको छ हामीलाई विरोध गर्नको लागि। प्रहरी प्रशासनले त्यहाँ खटिनु भएका ड्युटी अफिसरले सोच्नु पर्दैन यो विषयमा। शान्तिपूर्ण आन्दोलन गरिरहेको, त्यहाँ खेती गरिएको छ, महिलाहरू हुनुहुन्छ, महिलाहरूलाई पुरुष प्रहरीले हात हालेको छ। तपाईँहरूले राम्रोसँग भिडियो हेर्नुहोला, महिलाहरूमाथि, महिला दिदीबहिनीहरूमाथि पुरुष प्रहरीले हात हालेको छ। के नेपाल प्रहरीमा महिला सेल नभएको हो? उहाँले सामान्यतया चाहिँ पक्राउ गरेर पनि त लिएर जान सक्नुहुन्थ्यो नि। पक्राउ नगरिकन त्यो एकैचोटि आएर त्यहाँनिर चाहिँ पुरा खेदाउने हिसाबले जस्तो किसिमले उहाँहरूले गर्नुभयो त्यसको प्रतिकार मात्र भएको, प्रहरीलाई नै हान्ने टार्गेट गर्ने नियोजित ढङ्गबाट चाहिँ त्यो गरिएको होइन।
त्यो आन्दोलनबाट, तपाईँको अस्तिको आन्दोलनबाट कतिजना पक्राउ गर्नुभयो, के तपाईँसँग डाटा छ?
अस्तिको आन्दोलनमा चाहिँ पक्राउ चाहिँ परेन होइन, तर घाइते चाहिँ प्रहरीको तर्फबाट पनि 4 जना घाइते हुनुभयो र यता प्रदर्शनकारीको तर्फबाट पनि केही 7 जना मान्छेहरू घाइते हुनुभएको भन्ने इन्फर्मेसन चाहिँ मैले पाएको छु। घाइतेहरूको उपचार भइरहेको छ, कतिजना उपचार गराएर घर पनि फर्किसक्नु भएको छ। र अब यही कुरा म फेरि एकचोटि चाहिँ जोड्न चाहन्छु, राज्यको दायित्व के त नागरिकहरूमाथि? राज्य भनेको नागरिकहरूको लागि हो नि, होइन र? यदि राज्यले त्यसरी आएर शान्तिपूर्ण आन्दोलन भइरहेको ठाउँमा हस्तक्षेप गर्छ भने म फेरि पनि भन्छु, राज्यले यसको परिणाम एकदम नकारात्मक भोग्नुपर्छ र त्यसको परिणाम केपी ओलीले लिनुपर्छ र केपी ओलीका त्यस्ता पुण्य गौतम जस्ता हनुमान कार्यकर्ता, झोले कार्यकर्ताहरूले लिनुपर्ने हुन्छ।
हामी अन्तिम अन्तिममा आइसकेका छौँ र अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ दर्शक हेरिराख्नुभएका दर्शकहरूको लागि?
म के भन्न चाहन्छु भन्दाखेरि यो कुनै एउटा समुदायको कुनै निश्चित भूगोलभित्र बस्ने बासिन्दाको मात्र आन्दोलन होइन, यो त्यसरी नबुझ्नुहोस् तपाईँहरू। यो समग्र काठमाडौँको सभ्यता जोगाउने, नेपालको सभ्यता जोगाउने आन्दोलन हो। खोकनामा हेर्नुहोस् कति त्यहाँ सम्पदाहरू छ, त्यहाँनिर फास्ट्याग आयो भने त्यहाँको हालत के हुन्छ, खेतीयोग्य जमिनहरूको हालत के हुन्छ। काठमाडौँमा स्वयम्भूमाथिबाट गएर तपाईँहरूले हेर्नुभयो भने सबै घरै घर मात्र देखिन्छ। यहाँ यदि 72 सालको भन्दा ठुलो भुइँचालो गयो भने बस्ने ठाउँ खोइ। केपी शर्मा ओली चाहिँ धरहरा 22 तलाको धरहरा बनाउँछु भनेर हिँडिरहेको छ। कति जनताहरू अहिलेसम्म पनि भूकम्प गएको 5 वर्ष बितिसक्यो, हेर्नुहोस् अहिलेसम्म पनि राहत पाएको छैन। कि अब त्यस्ता विषयलाई सम्बोधन गर्ने कि यो नयाँ नयाँ चाहिँ यो विकासको नाममा विनाश गर्ने योजना अगाडि ल्याउने हो? त्यसैले सचेत हुनुहोस् बेलैमा। तपाईँहरू पनि यहाँ काठमाडौँ तपाईँहरूको पनि हो, हामी नेवारहरूको मात्र होइन, यो सबैको चाहिँ सहर हो, नेपालको राजधानी हो। यहाँ बस्ने, खाने, पढ्ने, हरेक गतिविधि गर्ने यहाँ सबैको अधिकार छ। तर त्यो गतिविधि गर्दै जाँदाखेरि काठमाडौँलाई माया गर्नुहोस्। काठमाडौँको यस्तो चाहिँ विनाश, विकासको नाममा विनाश गर्छु भनेर ल्याएका योजनाहरूको हामी सङ्गठित भएर विरोध गर्न म यहाँहरूमा आज अनुरोध गर्न चाहन्छु।
धन्यवाद मनी सर।
धन्यवाद।